रमाइली दिदीलाई समाएको।
त्यति चाहिँ अब रक्सीले पनि चाहिँ झोक्राएर चाहिँ ह्याङ भयो भनेर बस्ने हो यसरी बाटामा।
केही न केही गडबड छ। त्यसले त म आउनु साथ फुत्त भए।
कोही छन् कि भनेर झरेको नि।
अब मैले नल्याएर के गर्नु दाइ, यस्तै छ पड्का कसेर।
ओहो, किन लडिन्छौ? लिएर आउने, लिएर आउने। फेरेर
के ल्याउने हो त नि?
लहेर न लहेर त्यहाँ आफ्नै बुढो त लपक्क टाँसिन आयो कि। भयो भयो, धेरै मुसार्नु पर्दैन मान्छेलाई, यहाँ टेन्सन पऱ्यो बेलामा। बस बरु खुर्को लिएर आऊ, साङ्ला बेरेर।
टेन्सन पर्यो रे? के को टेन्सन हो र? टेन्सन लिनु पर्दैन, रमाइली छैन। यो रमाइली हुँदा हुँदा टेन्सन लिने होइन कि, म रमाइलो गरिदिइहाल्छु नि।
अब त्यो रमाइलो भन्ने त बिस्तारै गरौँला नि, बरु पहिला त्यो एक बोतल लिएर आऊ त जाऊ।
हस् दाइ, म लिएर आउँछु, बस्दै गर्नु है।
ल। घरको भाउजू र नन्दको झगडाले टेन्सनले खुट्टापट्टि बढ्दै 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 गएर टाउकोसम्म पुगेको थियो, 100% फुल। यसो रमाइलीसँग भेटघाट भएर कुराकानी गर्नु पाएको त 50% पो घट्यो त टेन्सन त। ए ल बस बस ल।
टेन्सन लिने होइन के?
ए भयो भयो, कति भरिहालेको।
सितन के खाने हो त नि, के लिएर आउँ?
ल मलाई कुनै सितन चाहियो र? सितन त मेरो छेउमै छौ। बेरेर लिमै त।
ल ल,
रमाइली जस्ती राम्री मान्छे त्यस्तै रक्सी पनि मिठो रहेछ नि, साङ्ला बेरेर।
यो रमैलीको भट्टीमा मान्छे नराम्री रक्सी नमिठो पाउनी भएदेखि यत्तिको भट्टी चलाएर बस्थे यो रमाइलीले। ओइले पोको पन्त्रो कसेर हिँडिसक्थे नि बुलाकी लाएर।
सही कुरा गर्यो। मान्छे त तिमी स्वर्गको अप्सरा के राम्री हो, तिमी पो राम्री छौ त। आहा, त्यो मेरो उत्तरी श्रीमती छैन, त्यसलाई त के भन्नु, उभिँदा पनि मेरो यति यति आउँछ, डल्ली न डल्ली फर्सी जस्तो। त्यस्ती डल्लीलाई हे भगवान्, कुन दिनमा दिन जुरेर बिहा गरेर घर बसाएको छु, बिचरा गरिब दुःख पाउने भनेर दया माया लाएर यसो घरमा छिराएको। पहिला पहिला त खुब माया गर्थे, अब बिस्तारै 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 हो मलाई त हेप्दै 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 झन् ल अहिले त पुकै लाग्छ, केही भन्नुहुन्न, पाटा पाटा उत्तर फर्काउँछ। के गर्नु र सानो बेला।
लु अब बाहिर नि साह्रै जाडो भयो, अँध्यारो नि भयो, भित्रै बसौँ। म त्यता सितन पनि बनाउँछु।
हुन्छ
लु जाऊँ भित्रै, आउनु जाऊँ।
ल। कहिलेसम्म टेन्सन दिने हो नि मेरो बुढी उत्तरी र यो बहिनीले भने मान्दैन, कति सम्झ।
अच्छा ओहो, ल सर नमस्कार है, नमस्कार। एकदमै खुसी लाग्यो यो लामो जिन्दगीमा सरलाई यसरी देख्दाखेरि त बडो आनन्द आयो नि। होइन, म त कुन पार्टीको दबाब फेरि आएछ र कि पक्ष कि विपक्षीले चाहिँ फेरि कता पठाएछ कि सरलाई त धेरै भयो नदेखेको भनेर कस्तो चिन्ता मानेको थिएँ नि त।
किन चिन्ता मानेको बाबु? मैले बाबुलाई पहिल्यै भनेको थिएँ नि, म अरू जस्तो पार्टीमा यता उता लाग्ने मान्छे होइन। म आफ्नो कार्यव्यस्तताको कारणले म भित्रै आफ्नो वर्क गरेर बसेको थिएँ। म नि बाबुहरू जस्तोलाई नि भेटौँ पनि किन, के यस्तो फटा मान्छेहरूलाई भेटेर काम पनि छैन, मेरो काम गर्ने हो राम्रो काम, त्यही गर्दै हिँडेको। पार्टीहरूबाट त्यस्तोबाट म कुनैबाट प्रभाव पर्नेवाला होइन नि बाबु म। त्यसै कारणले म यो शिक्षाको ज्योति फिजाउने भनेर जुन शब्द पहिला भनेको थिएँ नि, त्यसैमा म लागि परेको छु। त्यसैले पछि हेर्दै जानु, मैले जे भनेको छु त्यही गरेको हुन्छु बाबु।
ए ल खुसी लाग्यो सर। ल अब यत्रो गोप्य मिसन लिएर चाहिँ शिक्षामा चाहिँ क्रान्ति गर्न चाहिँ हिँड्नु भएको रहेछ र सरलाई चाहिँ देखभेट गर्नै नपाइएको रहेछ होइन। म त फेरि त्यही त नि, अब देशको परिस्थिति नै यस्तै छ, फेरि कता के दबाब परेर सर पनि जानुभयो कि छोडेर भनेर चिन्ता परेको के सर। तर भित्री रूपमा त मलाई विश्वास थियो है सर, ल तपाईँप्रति मलाई पूर्ण विश्वास थियो, त्यही भएर त साथ सपोर्ट गरेको हो नि त सर, होइन र? अनि के सर अरू सब ठिक छ के अरे? अब विद्यालय त ठिक नहुने कुरै भएन, अनि घरतिर परिवार सबै?
सब ठिक। घर परिवारको बारेमा त चिन्तै नमान्नु नि बाबु। अब त्यत्रो कुरा लिएर हिँडेको मान्छे, समाजमा त्यत्रो गरौँला भनेको मान्छेले घर परिवारलाई त बडो व्यवस्थित मेलाई व्यवस्थित गरेर राखेको हुन्छ नि त। बरु बाबुकै कस्तो छ के छ, लखर लखर हिँडेर मात्रै यसरी जिन्दगी जाँदैन, सोच्नु पऱ्यो नि त बाबु।
सोचेछु कि सर, सोचेछु। अब यो गनगनेले अब आफ्नो बारेमा सोचे छैन होला त, अब यति राम्रो लामो जिन्दगी छ, अब बिस्तारै मैले नि सोचेछु नि सर। अब त्यही भएर त म यसो त फुलमाया थिएँ नि, फुलमायाको यसो पिछा परेछु नि त, तर अलिक कुरो मिलेको छैन क्या सर। तर कुरो त बरु यतै मिलाउन पाए हुन्थ्यो भन्ने जस्तो भएको हो सर, अब के गर्नु।
बाबुको सोच अझै पनि त्यसैमा छ क्या। गाउँका चेलीबेटी छोरी नानी यिनीहरूसित लखर लखर हिँडेर तिनैको पक्षमा लाएर त्यस्तो गरेर अब जिन्दगी जान्छ र? अब त यत्तिको युवाले त कमसेकम देशको लागि केही गर्छु भनेर हिँड्न पर्ने समयलाई त्यस्तोमा बिताएर हुन्छ त नि। त्यो त सामान्य कुरा पो भयो नि। तिमी आफ्नो खुट्टामा उभिने बन, त्यसपछि चेलीबेटी त त्यसै स्वतः पाउँछौ नि तिमीले एकजना त।
ओहो सर, म त अन्धकारमा हिँडेर छु नि, मैले त जिन्दगी त बुझेकै रहन्छु नि। ल हेर्नु त, ओ मेरो आँखा छर्लङ्ग खोलिदिनु भयो सर, बडो खुसी लाग्यो सर। त्यसैले शिक्षकको मार्गदर्शक भनेको त्यसै गुरु भनेको गुरु होइन के, एकदम बडो खुसी लाग्यो सर। अब यो गनगने मात्र चाहिँ समाज विकास र देश विकासमा लाग्छ। ल ढुक्क हुनुहोस् सर, यो गाउँ विकासमा गनगने अघि बढ्यो। अब
यसो बाबुको थोपडा हेर्दा त त्यस्तो गरौँला जस्तो लाग्दैन, तर गर्छु भनेर लागेर हिँड्ने गर्न सक्ने पनि देखेको छु है मैले। बाबुको भविष्य अनुहारबाट पनि थाहा हुन्छ, गर्नुपर्छ, गरेर देखाउनुपर्छ। ल मलाई गरेर देखाउनु त।
हुन्छ नि सर, नहुने कुरै छैन नि। अब यत्तिको युवाले नगरेर हुन्छ, अब कसले गर्छ त ल भन्नुहोस् त? यो गनगने छैन। अब मैले त सरले यो जुन ज्ञानको ज्योति दिएपछि त दिमागमा के के फुरिसक्यो फुरिसक्यो, यो गनगनेले अब गरेर देखाउँछ।
ओहो पर्दैन पर्दैन बाबु, हात मिलाए मात्रै हुन्छ। ए जुत्ता तिमीले लगाउनु पर्दैन नि त बाबु।
होइन पढ्नुहोस् सर, पढ्नुहोस्। युवा जनशक्ति अब सुतेर हुन्छ, अब यसरी युवा जनशक्तिले काम नगरेर हुन्छ? अब तीव्र गतिमा गाउँ विकासमा यो गनगने अघि बढ्यो। ल हेर्नुहोस् सर, अहिले तपाईँ स्कुल जानु अघि यो तना फुसिएर रहेछ तपाईँको, तपाईँ चाहिँ लडेर पल्टेको भए त यो सिङ्गो गाउँ नै पल्टिन्थेन। यो गाउँको सिङ्गो भविष्य भएको मान्छे तपाईँ, अनि तपाईँ पल्टिनु भनेको त सिङ्गो गाउँ पल्टिनु हो, अनि कति नोक्सान हुन्थ्यो।
ठिक हो बाबु, ठिक हो, बाबुले भनेको एकदम राम्रो कुरा हो, सब कुरा ठिक छ।
ल हेर्नुहोस्, यो गनगनेले गरे गरेन।
अहिले मलाई हतार पनि छ विद्यालय जानलाई, पछि भेटेर कुरा गरौँला। अहिले लागेँ है त बाबु।
एकदम सर, तपाईँलाई चित्त बुझे बुझेन, सिङ्गो गाउँ बचाइ बचाएन गनगनेले।
बुझ्यो, स्याबास, धन्यवाद बाबुलाई दिएँ। ल ल त है, म लागेँ।
ल यो लामो जिन्दगीमा बिस्तारै चाहिँ गुरुले भनेको कुरा त ठिक हो है, अब केही चाहिँ गर्नुपर्छ। यसो गुरुलाई मनाइयो भने त भोलि यसो सम्बन्ध गाँख्न फेरि जान पाइन्छ नि त, राम्रो काम गर्यो भने त।
धेरै सुटेछ, एक्सर्साइज पनि नगर्ने, बस्ने खाने कहाँबाट हुन्छ के हो होइन? एक त बिहान बिहानै यो भाउजू र नन्दलाई देख्दैन त कहाँ गएछ, खेतबारतिर गएछ नि के हो? यो नन्द भाउजूले पो मलाई त हैरानै पारेछ त, जति सम्झाउँदा पनि लाग्ने होइन। यो घरमा पहिला त शान्ति थियो, घरमा कोही छैन भनेर फेरि त्यो उत्तरले बिहा गरेर ल्याएको शान्ति होला भन्दा झन् अशान्ति अशान्ति छ। यही टेन्सनले गर्दा रमाइली बहिनीको भट्टीमा गएर यसो चुस्की लाएको टेन्सन हराउँछु कि भनेर धेरै पिएछ नि। ओहो, अहिले त टाउको दुखेर पो फुट्लै जस्तो हो त। यस्तो बेलामा यसो घरमा मान्छे भयो नि, ल मलाई यसो केही पानी सानी तताएर ल्याऊ त भन्नु नि हुन्थ्यो, छैन। औषधि ल्याऊ भन्नुहुन्थ्यो, छैन। अब बुढापाकाले भनेका उखान टोकेर पनि ट्याक्क टक्क लाग्ने क्या, के गर्ने? रिसले आफूलाई खा, बुद्धिले अरूलाई खा भन्छन्, हो रहेछ। यी नन्द भाउजूको झगडाले टेन्सनै टेन्सन भएर केही टेन्सन मुक्त हुन्छ कि भनेर त्यो रमाइलीको भट्टीमा गएको, यसो एक चुस्की मात्रै लाउन भनेको त के हुन्थ्यो, छेउमा आएर आङ्ला हालेर मिठो बोली गर्ने गर्दा त म त मक्खै परेर कति बोतल खाएछु थाहै भएन। धन्न घर चाहिँ आइपुगेछु। राम राम राम, भगवान्को कृपाले। त्यस्तो ढल्ने गरेर खाएको मान्छे पनि कसरी आइपुगेछु घरमा। ओहो, केही गरेर म त्यो रमाइलीको मोहनी बोलीमा फुर्लङ्ग फसिएर त्यहीँ सुतेको भए त मेरो त इज्जतै जाने रहेछ नि। यो गाउँमा मेरो कम त ठुलो इज्जत छ। धन्न यो साङ्लेको इज्जत माटोमा मिलेको नि। आइया, गफै गफ गर्दा त कस्तो टाउको दुखेको नि थाहै नपाएको। ए, यी बेलामा कहाँ मरेछ मेरो साथ यो भाउजू।
सानो दाजु होइन, राम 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 सुक्याएको होइन, के भयो दाजु? हेर्दै यस्तो खाइलाग्दो हट्ट कट्ट, अब फलामको खम्बाभन्दा पनि डह्रो जस्तो मेरो साङ्ले दाजुलाई के भयो? टाउको समाएर बस्नुपर्छ त सुक्या गन्धो।
तँलाई बज्या पोके, कुन बेला आएछ यो फेरि? कमसेकम मैले बस भनेपछि बस्नुपर्छ। हत्त पत्त चाक पटेका छ यहाँ मान्छेलाई, यहाँ टाउको साह्रै पेट किलो ए होइन टाउको दुखेर फुट्लै जस्तो भएको बेलामा के भयो दाइ यस्तो हट्टा काटा फलाम जस्तो मान्छे मेरो अन्न पानीको शरीर होइन, कुन बेला के हुन्छ, सन्चो बिसन्चो। तँलाई बज्या के म सधैँ निरोगी हुन्छ र? कहिलेकाहीँ त टाउको दुख्ला, पेट दुख्ला। तँलाई साङ्ला बेरेर
ए हो त नि है दाजु, दाजुले बस भन्नुपर्ने बसिहालेँ। अनि दाजु हुन त हो दाइको पनि अन्न पानीकै शरीर हुन त भए पनि यसो हेर्दा त केही होला जस्तो लाग्दैन क्या दाजु, त्यही भएर भनेको, गल्ती भयो माफ गर्नु दाजु। अनि दाजु होइन के भएर दाजु टाउको साह्रै दुखेकै हो? मालिस गरिदिउँ दाजु, मालिस गरिदिउँ?
तँलाई बज्या तेरो यस्तो कालो ढुङ्गाभन्दा साह्रो हातले मलाई बडा मालिस गरौँ मेरो टाउकोमा। म आफैलाई मालिस गर्ने यी घरकाहरू त बिहान बिहानै कुकुरले गुहानुभन्दा अगाडि कहाँ गर्छन् गर्छन्। मेरो बुढी पनि कताको, बहिनी पनि कताको। यो मान्छे टाउको दुखेर फुट्ले जस्तो बेलामा तँलाई बच्चा तैँले मलाई सेवा गर्ने। ए एउटा कुरा सुन्न, त्यो रमाइली छैन रमाइली, त्यसले रक्सी पसल खोल्नुभन्दा कमसेकम मसाज सेन्टर खोलेको भए त आहा, म त भर्खरै गएर टाउकोदेखि शिरदेखि लिएर खुट्टासम्म मजाले त्यसको गोरो कलिलो हातले यसो यसो मालिस गर्न लाउँथेँ। ओइ बोके, एकचोटि यसो ध्यान लगाएर सोच त, अब त्यो रमाइलीको कलिलो गोरो हातले यो दुखेको टाउकोमा मजाले यसो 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 लाएर मालिस गर्नु लाउनु पाए त आहा,
हजुर है दाइ।
कति मजा आउँथ्यो होला। ओहो हो। म त के अर्कै दुनियाँ सोचाइमा गर्थेँ, त्यसले त मेरो हातमा समाएर आफ्नो गलामा पो मसार्दो रहेछ। तँलाई बज्जा, म चाहिँ त्यो रमाइलोको सागरमा डुबेर मस्ती हुने, तँ बज्जा चाहिँ कुन दुनियाँमा डुबिस है? होइन, तैँले के मलाई रमाइलो सोचिस्? अझ बडो मेरो हात पो लगाएर आफ्नो त्यो खोस्रा न खोस्रा दाढीसँग उडेको गालामा यसो यसो मुसार्दो रहेछ। तँलाई बच्चा सँग
अब म त दाजु तपाईँले रमाइलोका कलिला हात भन्नुभयो, त्यही भएर म पनि कल्पनामै डुबेछु दाजु। सुक्या गुन्द्रुक। अनि दाजु सन्चै हुनुहुन्छ के अरे है?
होइन है, पके बच्चो मान्छे यहाँ को दुखेर फुट्दै जस्तो भएर मर्ने बेला भएकोमा फेरि त्यही प्रश्न गर्छ, सन्चै हुनुहुन्छ दाइ भनेर। तँलाई बच्चा अँ कामचोर फटा, त्यसै त आउँदैनस् मेरो घरमा, केही न केही काम गर्दा आलस। ए भनै बच्चा के काम परिरहेछ सँग तँलाई दियो भने त मलाई त यहाँ गरदशाले हुन्छ।
तेरिका दाजु, अब दाइको घर किन आउनु र? अब एउटा काम थियो, एउटा कुरा भनौँ दाइलाई। अब दाइ भर्खर भर्खर बजारबाट आउनुभएको भनेर आएको। अब अहिले दाइको चाहिँ यसो मन खुसी छ जस्तो लागेन। अब यो बेलामा चाहिँ भनेर काम हुँदैन, बरु अहिले म जान्छु दाजु, पछि हजुर खुसी भएको बेला आएर त भन्यो भने त काम बनिहाल्छ नि। ल ल दाजु ल, म अहिले गएँ दाजु, ल हस्।
ल ल मोर बच्चा सँग यहीको लागि आएको त होला, मुड खराब भएको बेलामा। म पनि यसो माथि गाउँतिर जानु पर्यो। यो नन्द भाउजू पनि कता गएछन्? यस्तो दुःख पर्दा बिमार बेलामा कोही नहुने यस्ताहरू भएर के गर्नु?
होइन, केही त गर्नुपर्छ है गनगने। मास्टर साहबले चाहिँ त्यत्रो चाहिँ अड्ती बुद्धि आशीर्वाद दिनुभएको छ, त्यत्रो चाहिँ मेरो मन विश्वास जितेर जानुभएको छ। अब केही त गर्नुपर्छ, मैले केही न केही विकास त गर्नुपर्छ। ए बहिनी, पख त पख एकछिन।
चिन्नु नजान्नु मेरो हात समाउने।
अब यस्तै छ कि गनगनीको बानी। होइन बहिनी, को हो तिमी? अब यो गाउँमा त मैले कहिले पनि देखेको छैन। अब पल्लो गाउँको हो भनौँ भने पल्लो गाउँ त मेरै हो, अब हाम्रो गाउँको पक्कै होइन तिमी। अनि घर कहाँ हो बहिनीको?
म यही गाउँको सब्बु हो, बरु मलाई तिमी को हो भन्ने तपाईँ चाहिँ को हो?
सब्बु। आहा, कति मिठो नाम हो बहिनी। अब सब्बु तिम्रो नाम। अब यो गनगनेले सुरु गर्छ विकासको काम, के कसो हो बहिनी?
ए विकासको काम? त्यसो भए म साङ्ले दाइलाई बोलाउन जाम। उहाँ नै त हो हाम्रो गाउँको विकास गर्ने मान्छे।
ओहो, त्यसो नभन के बहिनी, कहाँ साङ्ले दाइलाई लिन जाम? एकछिन पर राख के साङ्ले दाइको नाम, यहाँ छुट्टै छ के काम। अब यो गनगनेलाई अब लामो जिन्दगीमा अब बिस्तारै म कुरो बुझाउँछु नि तिमीलाई।
बुझ्नु परेको छैन त्यस्तो कुरा। के हो तिम्रो काम? बरु आफ्नो आफ्नो बाटो लाग।
कहाँ बहिनी अहिले बाटो लाम भनेको, यहाँ बिच बाटोमै परिसक्यो जाम। अब यो गनगनेले सुरु गरेकै छैन आफ्नो काम। बहिनी सुन न, मलाई अलि एउटा समस्या पर्यो के, अब यो गाउँमा चाहिँ केही विकास गर्नु पर्यो भनेर। अब युवा हो नि त म त, यस्तो लक्का जवान युवा, अब विकासको गतिविधिको लागि त म गाउँमा डुल्दै थिएँ। अब के गरौँ के गरौँ भइरहेको थियो, अब बहिनी भेट भइहाल्यो होइन। त्यसले गर्दा पहिला तिमी र म हामी माया प्रेममा चाहिँ विकास गरौँ, त्यसपछि अरू अरू विकासमा चाहिँ हातेमालो गरेर अघि बढौँ, हुँदैन?
छाड्नुहोस् मेरो हात। चिन्नु नजान्नु ढुङ्गाले हान्नु। मलाई लाउनु छैन तपाईँसँग माया र विकास पनि गर्नु छैन। तपाईँको विकास तपाईँ आफै गर्नुहोस्।
नरिसाउनु बहिनी, अब यति राम्रो मान्छे, नाम पनि सब्बु, अनि यसरी रिसाएर त भएन नि त। अब तिमीले केही गर्नु पर्दैन के, खालि मलाई साथमा साथ दिए हुन्छ, हातमा हात दिए हुन्छ के। अब युवाले युवालाई साथ नदिए अनि कसरी चाहिँ गाउँ विकास हुन्छ, कसरी देश विकास हुन्छ? अब यो लामो जिन्दगीमा अब बिस्तारै गर्नुपर्ने चिज त गनगनले गरिहाल्छ नि,
ए तिमीलाई मेरो हात चाहियो? अझै एकछिन यहाँ बसेर भुकिराख न, लात पाउँछौ। हात त त्यस्तै हो।
भइहाल्छ नि बहिनी। अब यति राम्री मान्छेको अब लात दिए पनि हात दिए पनि त यो गनगनीलाई त साथै हो नि। यो गनगनीको त सौभाग्य हो कि भाग्य नै खुल्यो नि मेरो त। तर के बहिनी, अब यहाँ बिच बाटोमा भन्दा यसो अन्तै कतै जाउँ न है, हुँदैन?
यहाँ बिच बाटोमा त अलि मिल्दैन, ऊ त्यतातिर जाऊँ, त्यहीँ गरौँला विकासको काम। ऊ त्यहाँ हेर न, ऊ त्यहाँ। खुबै मेरो साथ चाहिनेले पाइस् नि लात।
ए बहिनी, ए बहिनी, गइ पो हालिन् नि। ओहो, धन्न तल्लो गएर पुऱ्याइदिनन् नि भने। यो साङ्ले दाईका गाउँका मान्छे त बाफ्रे बडो कडा, होडीले के त्यस्तो लात हाल्न र ल त्यस्तो विधि जोडले लात हानेर गइन् है। धन्न यहाँ कम्मर त केही भएन। ओहो, सकिएन म त खै यो गाउँतिर अब नाम जस्तो लाग्न थालिसक्यो। त फुलमाया त्यस्तै छ, तिनकी आमा भेट हुन्छन् झन्। ओहो, आजको त कुरै नगर सम्झिँदा पनि। अब त्यो पोके दाई त्यस्तै फटा, कहिलेकाहीँ फेरि अन्तर्राष्ट्रिय गायक हो भन्ने भेट हुन्छ फेरि। मेरै गाउँ ठिक छ भयो, यसरी भएन। त तर नि केही छैन, गनगने हो तर मान्छे बडो राम्रै रहेछन् है। आउने जाने त बढाउनु त पर्छ, म त्यसै नै हिम्मत त कहाँ हार्छु र। आइया, लामो जिन्दगीमा बिस्तारै जानेछु।
मान्छेभन्दा ठुलो डोको बोकाएर पठाइछिन् घाँस काट्नलाई। घाँस नकाटौँ भने मारिहाल्छन्। अब कस्तै चोठाली भाउजू आइछिन्, कहाँ काट्ने होला घाँस अब?
ओहो गोकुली, ए गोकुली बहिनी, होइन यत्रो यो मान्छेभन्दा ठुलो डोको लिएर कता हो सधैँभरि अनुहार पोतेर बस्ने मान्छे आज त डोको बोकेर पो हिँडेछ त। सुक्या गन्द्रुक।
के भयो त तिमीलाई? मैले डोको बोक्नै नहुने हो र? मैले डोको बोकेर हिँडौँ कि नहिँडौँ तिमीलाई के भयो त?
अब मैले पनि डोको बोक्न हुन्न त कहाँ भनेको छु त नि, तर डोको बोक्न हुन्छ भनेर आफूले चाहिँ बोकेर हिँडेको चाहिँ होइन होला है गोकुली बहिनी। अब मलाई त यसो विचार गर्दाखेरि पक्कै पनि भाउजूले डोको बोकेर अनि घाँस काट्न जा भनेर पठा जस्तो लाग्यो। सुक्या गुन्द्रुक।
पठाउँछ भाउजूले। मेरो भाउजू अरूको जस्तो हो र? मेरो भाउजू त मैले जे भन्यो त्यही मान्नुहुन्छ। धेरै हेपेर चाहिँ नबोला है, साङ्लाको बहिनी पो हुँ त। अहिले यही आँसीले हानिदिन्छु अनि।
ए के रे अब तिमीले जे भनौ भाउजूले त्यही मान्छ रे। मान्छ खुब। अब तिम्रो भाउजू कस्तो हो भन्ने कुरा मलाई थाहा छैन। तिमीले जे भन तिम्रो भाउजू त्यही मान्ने चाहिँ होइन, बरु तिम्रो भाउजूले चाहिँ जे भन तिमी त्यही मान्ने होला। त्यही भएर त ए मान्छेभन्दा ठुलो डोको बोकेर आएको छ। सुक्या गुन्द्रुक।
जेसुकै होस् तिमीलाई के मतलब? खुबै हुने नहुने कुरा बोल्दो रहेछन्। छोड यहाँ, मेरो बाटो छेकेर यहाँ घाँस काट्न हिँडेन।
ल हो रहेछ नि त कुरा थाहा भइगयो नि। अब उनको भाउजूले जे भन्यो उनी नमान्ने भएको भए त ए अहिले यसरी रिसाएर हिँड्दै हिँड्दै थिएनन् नि। तर यो पोकेले थाहा पाउँछ क्या कसरी कसरी। सुक्या गुन्द्रुक।
बिहानबाट बाख्रालाई कुँडो पकाएर दिएको भाँडा धोइन छोरी भनेको त कहाँ गई कहाँ गई। म बुढीले अब सक्दिनँ भाँडा धुन, के गर्ने खै यस्तै भयो। अब सक्दिनँ के भाँडा धुन, पानी पनि असाध्यै चिसो, जहिले आउँछ त्यहीले धोस् त्यही छोरीले। पड्का बसेर घाम नि टक्क लाहन्, आज त आनन्द यहीँ सुत्न पर्यो। ढाड पनि दुखे।
फुलमाया त ल हेर मस्त चाहिँ घाममा चाहिँ सुतेर पो बसेर रहेछन् त। फुलमाया, लामो जिन्दगीमा आनन्दले सुतिछन् फुलमाया। होइन कि यो गनगनेसित भेट्न भएर सन्चो त नभएको त होइन। फुलमाया, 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 ए फुलमाया, ए फुली, हात हाल्न नि मिलेन, अब सुतिछन् मजाले, अब मरि गयो बोल्दैनन् त। होइन यो लामो जिन्दगीमा साह्रै नै थला परिछन् कि यो फुलमाया भने। त्यस्तै हो कि ती काली बुढीले पनि खालि काच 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 काम मात्रै अराउँछिन्। बिचरा मेरी फुलमाया त बिरामी भइछन् जस्तो लाग्यो। ओहो, होइन बरु चाहिँ वैद्य दामी झाँक्री चाहिँ ल्याउन पर्ने हो कि? अब यो गाउँमा डाक्टर पनि गतिलो छैनन्, कहिले बस्छन् कहिले बस्दैनन्, के पो गर्ने होला त? फुलमाया, ए गन गर्ने, यो गन गर्ने लाटो हुन्छ कि घरिघरि त। यो लामो जिन्दगीमा फुलमायाले के चाकी हुन् भन्ने कुरो त बल्ल मैले कुरो बुझेँ नि त। अब यति चिच्याएर बोलाउँदा नि नबोल्नुको कारण त कुरो अर्कै छ के। ल ल फुलमाया, ल ल, म नि बिहानै निस्केको घरबाट, मलाई जाडो जाडो भइरहेछ। अब यस्तो पिँढीमा आनन्दले घाममा चाहिँ म नि यसो घुसिनु पाएँ त अब फुलमायालाई पनि हो नि, आफूलाई पनि झन् तातो हो नि। दिउँसै छ, अब कोही गाउँलेले देख्यो भने त फेरि त गाउँबाटै लाहार्छ नि त, यो गाउँमा त आउनै पाउन्न त म त फेरि। छैन, बाटोघाटो मोरिजाम चरो हिँड्या भयो त। ल यस्तो मौका छ। अनि कहिलेकाहीँ त यो गनगनेलाई अचम्मै हुन्छ भने। हेर फुलमाया मजाले सुतेछन्, मान्छे कोही छैन, यस्तो मौका। फुलमाया म नि आएँ है। होइन होइन, यस्तो त गर्नुहुन्न है। भर्खरै चाहिँ त मास्टर साहबसित भेटेर आएको, गाउँ विकास गर्छ युवाले भनेर चाहिँ त्यसरी निस्केको म हो। यसो गर्न मिल्छ? के को विकास? यो पनि त विकासै हो नि। अब फुलमायाले यत्रो बोलाउँदा नि सुन्दिनन्, उठ्दैनन् भनेपछि यो विकास होइन, यो पनि त सेवा नै हो नि एक प्रकारको। फुलमाया,
गनगने, मेरो गनगने, तँलाई गनगने, मेरो छोरी पाए त पल्लो गाउँदेखिबाट पो आउने रहेछ है, कोही नभएको मौका पारेर। म त यसो सुतिराखेको त यो गनगने त मेरो छोरीसित पो यहाँ सुत्नलाई तयार भएछ है। तँलाई पर्खेस, यसलाई त मैले नि जानेछु। अब यो गनगनेलाई अब यो गाउँको अलि गान्ने मान्ने जस्तो साङ्ले दाजु हुन्, उसलाई भनेर यसलाई ठिक पार्नु पर्यो। यहाँ त म यसो सुतेको बेला पारेर छोरी भनेर यहीँ पो घुर्सिन लाग्यो। म त के गर्ने गर्ने, यसो घाम तापेर सुतौँ भनेको सुत्नै दिएन नि मलाई त पड्का कसेर।
दिदी के लिएर आउनुभयो?
हजुर, ए रित्तो बत्ता ल दोकानतिर हिँड्न लागेको। अन्त कहाँ जान लागिस् त नि?
म त घर जान लाग्यौँ।
हिँड मसँग दोकानतिर जाऊँ, म मिठाई सिठाई किनिदिन्छु।
एकछिन त थकै मार्छु भयो। अनि फुलमाया होलिन् भनेर यसो चाहिँ घुसिन खोजेको, ए काली ए हुन नसकेकी ती सासु बुढी काली आमा पो रहेछन्। ल तिनको हाता मात्र यो ज्यान पर्या भए त डसेरै मारिने मलाई आज। अनि त आउनु त आइ छैनन्, पछि पछि यो गनगनेको लामो जिन्दगी त बिस्तारै छोटो पारिदिने नि ती काली बुढीले। जान्छु यहाँ बसेर भएन बाटोमा।
होइन है भज्या, आँखा हेरेर हिँड्नु पर्दैन कि तँलाई रजन्दो रोग छ तँलाई बच्चा? होइन चाल मलाई हेरेर ठिक देख्दैन त। कहाँ पुगेर आइस् कि कुस्ती भिड्न लाग्छस्? पुरै मसल देखाएर। मसल त के हेरेर तेरो महिलाको हुँदैन, सानो पाखरा छन्। यस्तोले के कुस्तीहरू, यसले केही केही काम बिगारेर आएको छ।
साङ्ले दाजु होइन के साङ्ले दाजु कहाँ पहिले दर्शन है साङ्ले दाजु दर्शन।
गर्छ दर्शन।
कहाँ गनगनेले काम बिगारेर हिँड्छ होला, यो भाइको विश्वास छैन तपाईँलाई? दाइको इज्जत फाल्ने काम गर्छ दाइको गाउँमा आएर। म त साङ्ले दाजु उहाँ माघे सङ्क्रान्तिमा चाहिँ म्याराथन चाहिँ दौड प्रतियोगिता छ अरे, त्यसैले एक बिहानै चाहिँ उहाँ काशीकोट दरबार पुगेर दौडेर आएको नि दाइ। म भाग लिँदैछु नि त त्यसमा।
दौड प्रतियोगिता आएछ नि गाउँमा। अच्छा, अब यो गाउँको अलिकति भयो भने पढे लेखा गन्य मान्ने यो पनि अलिक भएको मान्छेलाई थाहा नहुने होइन है बच्चा।
हो
यो गाउँको साङ्लेलाई कसको घरमा चुला जल्यो, कसको घरमा कसले के गर्दैछ, को टोइलेट गर्छ, को पिसाब पनि गर्छ, पुरै थाहा हुने मान्छेलाई यो दौड प्रतियोगिता भन्ने कहाँबाट आएछ, कसले राखेको रहेछ? साङ्ला बेरेर झुट कुरा नबोल। तैँले केही न केही काम बिगारेरै भागेको होस्। अब दौडिने प्रतियोगिता छ अरे, अनि दौडिने प्र्याक्टिस गर्ने भए यस्तो जिन्सको प्यान्ट लाएर, यस्ता आफ्नै कपडा जकेट बोकेर यस्तो पुसको जाडोमा यसरी दौडिन्थिस् होला
हेत्तेरिका दाइ पनि। अब यो गनगनेले अब यत्रो इज्जत भएको चाहिँ सान मान भएको चाहिँ साङ्ले दाजुसित झुट बोल्छ होला त? त्यसो गर्ला दाइ यो गनगनेले? अब यो लामो जिन्दगीमा त्यो कुरा साँचो हो कि दाइ, यसलाई बिस्तारै लिनु न। तपाईँलाई चिठी सिठी आउँदै होला नि त, पछि थाहा पाइहाल्नुहुन्छ नि। म त्यही भएर त बिहान चाहिँ दौडेर आएको। अब हो त त्यही पुसको जाडो भनेर त अब जाँदा आउँदा त लाउनु पऱ्यो नि त दाइ, दौडिँदाको गर्मी हुन्छ, त्यसले गर्दा यो कपडा पनि लाएर गएको थिएँ कि बिहान, अहिले त दौडिँदाखेरि यसो फुकालेर आएको हो नि त।
होइन? यो गाउँमा साङ्ले भन्दा जान्ने सुन्ने को निस्किएछ फेरि मलाई चिठी आउने। अब यो गाउँ विकासको लागि यो गाउँमा के प्रतियोगिता राख्ने, ए के गर्ने, यो गाउँलाई कसरी अगाडि बढाउने भनेर टेबल मिटिङ गर्ने त मै हो। अनि मलाई चिठी आउने, अनि पुरै हातैभरि कपडा समाएर नि दौड प्रतियोगितामा भाग लिने भनेर प्र्याक्टिस हुँदो रहेछ होइन? तँलाई बच्चा किन यति साह्रो ढाँट्छस् मलाई? म पनि केही पढालेखा व्यक्ति हो कि, मलाई ढाँटेर चोखो नभन्। अनि तैँले के काम बिगाएर आइस् भन् त साङ्ला बेरेर।
यो गनगनेले गल्ती गरेको होइन क्या दाजु, कतिचोटि भनौँ दाइलाई, अब बिस्तारै कुरो भन्नु न। यो गनगनेले त्यस्तो फटा काम गरेको भएदेखि यत्रो सानमान भएको साङ्ले दाजुको अगाडि यसरी उभिएर बोल्न सक्थ्यो? त्यो हिम्मत हुन्छ मेरो? मैले गल्ती गरेको छैन नि दाइ। अब यो त दौडेरै आएको हो कि, अब यो त आजकल गाउँघरको अब यस्तै छ, कसरी हुन्छ प्रतिस्पर्धामा जित्नु छ नि दाइ। अब हतारमा कपडा पनि यस्तै हो कि,
हिम्मत त डर लाग्दै देखेछ नि गनगनेको होइन है बच्चा। तैँले किन बेला बेलामा यसो फर्किँदै मतिर गफ गर्दै, यसो फर्किँदै मतिर गफ गर्दै, तेरो पछाडि को लागेछ होइन? तैँले यदि काम नबिगारेको भए तेरो शरीर हात खुट्टा अलिअलि लक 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 काम्थ्यो। अझ साङ्ले दाइको अगाडि निडरो र ढुक्क भएर बोल्छ भन्छ है बच्चा, होइन है बच्चा। पल्लो गाउँको मान्छे घरिघरि यता आउँछ, मलाई आफ्नै भाइ जस्तो लाएर माया लाएर मलाई अहिलेसम्म केही भनेको छैन।
एकदमै हो नि।
यदि तैँले यो गाउँमा अन्डेरी काम गरेछस् भने, केही काम बिगारेछस् भने तँलाई म छोड्दैन, बुझिस् नि? यो साङ्लेले कस्तो सजाय दिन्छ त्यो कुरा त यी गाउँको मान्छेहरूलाई मात्रै थाहा छ कि त मलाई मात्रै थाहा छ। साङ्ला बेरेर
छु हेर हावा चलेको। त्यसो होइन कि साङ्ले दाजु, अब पुस मासको जाडोमा अब त्यसरी दौडेर आएको छु, खलखल्ती पसिना नि भयो। अब अहिले नाङ्गो शरीर छ, जाडोले कामेको हो भने त के ज्यान, तपाईँ शङ्का नगर्नु न। अब त्यो पछाडि त मैले त्यो हेर्नु त कस्तो बेग्लै हावा आएको, त्यो हावा कताडी आएछ भनेर हावा हेरेको हो कि दाजु।
के हो के हो तेरो कुरा केही बुझेन। अब साँचो कुरा गरे जस्तो लाग्छ, यसो सोच्दा ढाँटे जस्तो पनि लाग्छ। अनि हावा पनि चलेछ, पुसको जाडो भन्छस् फेरि, भित्र बन्दी मात्र लाएर हिँडेछस्। होइन है बच्चा, कपडा लगा छिटो, फेरि जाडोले यो पुसको निमोनिया होला फेरि। सँगला बेरेर छिटो ल,
हुन्छ दाजु हुन्छ, अब म लगाइहाल्छु।
खैले ल ल ल छिटो।
यसो दाइले दुःख दिएँ कि मैले फेरि। होइन चिसो बडो चिसो दाजु, यो पुस मासको चिसो।
दौडेको नि भन्छ, शरीर तातिलो, यसो शरीर तातेपछि त यस्तो जाडो त नहुनु पर्ने। खै के हो के यसो चाल मलाई
यो कलियुगमा के हो के हो दाजु, यो उल्का चिसो छ भने ओहो के विधि चिसो भएको दाजु यस्तो। म त कस्तो चिसोले डर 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 लागिरहेछ भने।
नाङ्गै हिँडेपछि जाडो हुँदैन। अँ बल्ल ठिक भयो।
हजुर। अनि साङ्ले दाजु अब कता हिँड्नु भएको थियो? अब मैले त डिस्टर्ब गरेँ, भुलाएँ जस्तो छ। अब म नि अलि हतारमै छु दाइ आज है, अब दाइसित भेट भइहाल्यो। अब म फेरि हाम्रो मास्टर, हाम्रो गाउँमा मास्टर के हजुरले नियुक्ति गरे त हो नि, मास्टर साहबसित भेटेको बिहान।
त्यो मास्टर।
यस्तो चाहिँ मलाई चाहिँ शिक्षाको बिगुल फोडिदिनुपर्छ नि। मेरो दिमाग त दाइ खालि चाहिँ सही बाटो हिँड्नेतिर गएको छ नि त। त्यसले गर्दा म अब गाउँ विकासतिर समाजसेवा दाइहरूकै मार्गदर्शकले हिँड्न पर्ने छ। म त्यतातिर लागेँ दाइ है।
ल ल ल
यो लामो जिन्दगीमा बिस्तारै चाहिँ म गाउँ विकासतिर लाग्छु। ल दाइहरूको बाटो पछ्याउनु परेन। ल दाजु है, हस् ल।
ल ल ल ल ल ल। होइन, अचम्मको कुरा त यो पल्लो गाउँको मान्छेलाई किन यो गाउँमा आएर यो गाउँको विकासमा त्यति साह्रो चासो बढ्यो? यसले यो गाउँमा केही न केही उपद्रव चाहिँ गरेको जस्तो छ। गर्छ पनि अर्को गाउँका, आफ्नो गाउँ भए पनि दामा नि हुन्छ। यसले केही न केही काम बिगारेछ। यसलाई त्यो बारेमा एक न एक दिन पत्ता लगाएर यसलाई चाहिँ म ठिक पार्छु, सजाय चाहिँ दिनुपर्छ है। साङ्ला के विधि आएको यो गाउँ? यो केटी देखेर आएको हो कि साँच्चै मनैदेखि यो गाउँमा विकास गर्छ, यहाँ साङ्ले दाजुलाई सहयोग गर्छु, यो गाउँको मान्छेलाई सहयोग गर्छु भनेर आएको हो कि? म पो यहाँ कन्फ्युज भयो त साङ्ला बेरेर। ल ठिकै छ यसलाई। आया आफ्नो काम बितिसक्यो।
ए उत्तरी, कतै निके हौ? म त तिम्रै बुढालाई खोज्न हिँडेको, तिमी पो ठ्याक्कै यहाँ भेट्यौ।
किन खोजेको मेरो बुढालाई? कि तुना मुना लानलाई खोजेको हौ?
राम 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 राम, के बोली के हौ? मुख सम्हालेर बोल्न आउँदैन? के सिकाएछन् बा आमाले संस्कार पनि? त्यो साङ्ले दाइले नि कहाँको जगल साँडो लिएर आएको होला यस्तो? त्यो ठुली नै ठिक थिइन् नि बरु। म त यिनको त के हो, मुख हेर्न नि मन लाग्दैन आजकल त, पड्का कसेर।
के रे के रे, मलाई जगल सानो भन्ने तिमीले? अहिले मेरो बुढा र मेरो नन्द गरेर फेरि तिमीलाई खनाम लाके? तिमीलाई मैले मुख त छारे छैन नि।
के को मुख सम्हाल्ने र मैले? तिमीले जे भन्यौ मैले त्यही भने, तिमीले जस्तो बोली गर्यौ मैले त्यस्तै गरेँ। तिमीलाई चाहिएको होइन मलाई, मलाई त तिम्रो बुढा चाहिएको। कहाँ हुनुहुन्छ साङ्ले दाइ भन त छिटो, मलाई अहिले भर्खर चाहिए।
चाहियो भन्दा बित्तिकै पाइन्छ? पाइन्छ भने जाऊ आफै खोज, थाहा छैन मलाई।
कति नेप्रेकी हो यो उत्तरी, तिन ठाउँ भाँची छे। बाबा बाबा बाबा, कस्तो ल्याएको हुन् साङ्ले दाइले पनि। बाबा यस्ता कहीँ नअटेकी हामी लिएर आछन् पड्का कसेर।
यो नन्द भकीलाई बिहान घाँस काट्न पठाएको रात पर्न लागिसक्यो, अझै आउँदिने त बा। कहाँ मुन्टी रहेछ त्यसलाई भेटाउन मात्र मैले जानेछु।
होइन है उत्तरी, अच्छा यो काँसकी कोटै थर्किने हेरेर दुनियाँले सुन्ने गरेर के गन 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 गर्दा कराउँदै आएछौ होइन? आखिर यसो गर्यो उसो गर्यो, मेरै बहिनीलाई मात्रै दोष देखाउने होइन? तिम्रो चाहिँ केही गल्ती हुन्न। अनि एक्लै एक्लै कता मुन्टिन लाग्यो नि फेरि साङ्ला बेरेर।
कता मुन्टिनु नि, तिम्रो बहिनी बिहानदेखि घाँस काट्न गएको मान्छे घाम डुब्न लागिसक्यो, अझ घर आएको छैनिन्। के हो तिम्रो बहिनीको चर्ती कला?
ए यो गाउँको साङ्ले अलिकति पनि पढे लेखा शिक्षित यो पनि भएको बहिनीलाई घाँस काट्न पठाउने। हेर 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 यो साङ्लेको बेजत, मेरो बहिनीले घाँस काट्न जाने। तिमी गयो हुन्न थियो, तिमी के हेरेर बसेको थियौ घर? कि घरको भैँसीको यसो जुम्रा हेर्दै थियौ कि क्वाप्प क्वाप्प पनि खान्थ्यौ?
ए तिम्रो बहिनी 16-17 वर्षको रे, बिहा गरेको भए यत्रो घोक्रे छोरा पाउँथ्यो, अनि अझ 16-17 वर्षको भन्दा रहेछ नै त्यो बुढी कन्या भएर माइतै बसिरहेछ। के मलाई चाहिँ नोकर बनाउनु लिएको हो? तिम्रो बहिनी घाँस काट्न नगए तिमी आफै जाऊ।
पाउँछ नि मेरो बहिनीले। हरि यत्रो घोक्ले छोरा, मेरो बहिनीले बिहा नगरेर मात्र हो, बिहा गऱ्यो भने त भट्टाभट भट्टाभट बच्चा पाउँछ। तिमी जस्तो हो र? पहिला मैले तिमीलाई बिहा ल्याउँदा नि यत्रो थियो घुँडा धस्दै हिँड्ने, अहिले त खाएको छ बसेको छ हरि यत्रो त खाएको छ। अनि तिमीले नि तिमीले कहिले हो पाउने यत्रो घोडे छोरा? मान्छे बुढेसकाल लागेछ, अहिलेसम्म एउटा बच्चा पाइदिने होइन।
ए मैले मात्रै पाउने बच्चा, तिमीले पाउनु पर्दैन कि अन्तैबाट पारेर ल्याइदिउँ? मान्छ तिम्रो मन?
लहेर न लहेर यो उत्तरी बोले कि मुखमा जे आउँछ त्यही प्या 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 बोले कि होइन। यो कलियुग लगाएपछि त मान्छे मुखबाट पनि हुने नहुने उल्टो उल्टो शब्द निस्किँदो रहेछ त। कहीँ यो केटा मान्छेले बच्चा पाउँछ? तिमीलाई उत्तरी तिमीले पो पाउने हो त, लत्ता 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 लत्ते बुङ्गोले बच्चा पाउँछ नि। अरे सर, अनि पो म बाउ बन्नु पाउँछु त। आफ्नै ठुलो छ, आफैले पाउनु छ, मलाई बच्चा पाउनु नि सङ्ग लबेर।
के हो खालि के हो के हो? जाऊ तिमी उता, म तिम्रो बहिनी खोजेर आउँछु।
हेर न त रिसाएर अनि किन गयो कि? ठिकै छ, म घरमा गएर बस्छु, छिटो आऊ तर बहिनीले खोजेर। यहाँ मान्छेलाई भोक लगाएर खोजेर त्यहाँ खाजा खान नपाएर साङ लबेरेर आजभोलिको आइमाई खे भए मुख लगाइदिए बुढो छ, केही बोल्नु नहुने। ओहो लबेरेर होइन, आजभोलिका महिलाहरू के भए हुन्, उनीहरूलाई केही भन्नुहुन्न, महिला अधिकार कुरा गर्ने, हामीलाई चाहिँ गु आउन्जेल थर्काउने। बिहान यसो उठेर यसो टाउको छाम्छु त टाउको त फुट्लै जस्तो दुखेछ। अनि यसो बाहिर निस्केर ए नन्द भाउजूले यसो तातो पानी औषधि यसो मालिस गर्छ कि टाउको भनेर यताउति हेर्छु त छैन बा, कहाँ गएछन् भनेको त बहिनी घाँस काट्न गएर उतै हराउने। अनि यो उत्तरी मेरो बहिनीलाई खोज्छु भनेर जतासुकै खोज्दै हिँड्ने। अनि कहाँको भेट्ने त मैले अनि बिहानमा घरमा साङ्ला बेरेर त्यही भएर पो नभेटाएछु त बिहानमा।
होइन ए नन्द भयो कि